विवेकशीलको साथ भन्ने शीर्षकको समाचार छ। ताकपरे तिवारी नत्र गोतामे भन्ने हामीले उखानहरू सुनिरहेका छौँ। अब जरुरी भएपछि रविले चाहिँ बालेन र विवेकशीलको साथ खोजे भनेर पत्रिकाले लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। लामिछाने निकट सहकोषाध्यक्ष दीपक बोहरा लगायतका रास्वपाका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विवेकशील साझा पार्टीका नेताहरूसँग लामिछानेको पक्षमा बोलिदिन भन्दै संवाद थालेका छन्। मेयर बालेनको सचिवालय स्रोत अनुसार विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रास्वपाका नेताहरूले लामिछानेको पक्षमा टिप्पणी गरिदिन आग्रह भन्दै गरिरहेका छन्। सचिवालयदेखि अरू सम्पर्क सूत्र प्रयोग गरेर उहाँहरूले अनुरोध गरिरहनु भएको छ, तर मेयर साहबले अहिलेसम्म यो विषयमा कुनै प्रतिक्रिया जनाउनु भएको छैन। स्रोतले भन्छ, उहाँ पर्ख र हेरकै स्थितिमा हुनुहुन्छ। रास्वपाबाट सहयोगको प्रस्ताव राख्नेहरूले भने लामिछानेले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आएका छन्, तर बालेनको कुनै सन्देश रास्वपाका नेताहरूले पाएका छैनन् भनेर सुरुवात गरिएको छ। अलि धेरै लामो छ, विभिन्न घटनाक्रमहरू पनि यसमा उल्लेख गरिएको छ। पछिल्लो पटक भएको यो खोला आसपास र सडकको विषयमा स्पष्ट कुराहरू रास्वपाले नगरेको र सहयोग नगरेको भन्ने कुराहरू पनि थप उल्लेख भएको छ। अप्ठ्यारो बल्ल परेछ, त्यो पनि दीपक बोहरा जस्तो सोसल मिडिया बढी चलाउने जनताहरू लिएर गएर बालेनले फेरि गुवाममै उत्तर दिन्छ भनेर सोध्नु बेगारो। हेर्नुहोस्, कुटनीति र राजनीति त रास्वपाका लाई त्यो कसले माला लगाइदिने हो, बडो गाह्रो छ। हेर्नुहोस्, खालि फेसबुक समातो बसो, जे कुरा नि लाइभ गरौँ, यस्तो छरपष्ट राजनीति, अचम्मको राजनीति देखाउँदैछन् भन्ने कुराहरू यो समाचारमा पनि उल्लेख गरिएको छ। म पनि समय पाएँ भने घ्वाच्च घोचिहाल्छु। हेर्नुहोस्, हाम्रो एकजना साथीले जस्तै। अब यो एमालेमा हिजो रमाइलो भएर छ, फरक मत राख्नेलाई ओलीको डन्डा देउबाको पुरस्कार भन्ने शीर्षकको यो अस्ति टुँडिखेलमा भएको थियो के कार्यक्रम, त्यसमा दुईटाले पुरा ढ्याङ्ग्रो बजाएका थिए, त्यही फोटोसहित यो अनलाइन खबरले समाचार लेखेको छ। 3 वर्षअघि चितवनमा सम्पन्न नेकपा एमालेको दशौं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्ष पदमा चुनाव लडेका भीम रावल अन्ततः पार्टीबाट निष्कासित भएका छन्। केन्द्रीय मुख्यालय च्यासलमा बुधबार बसेको सचिवालय बैठकले एमाले कमजोर बनाउन लागि परेको आरोपसहित रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। कमरेड भीम रावल महाधिवेशनमा अध्यक्ष उम्मेद्वार हुनुहुन्थ्यो। उपाध्यक्षका लागि आग्रह गरिएको कुरालाई मान्नु भएन। पार्टी निर्णय सुनाउँदै उपमहासचिव प्रदीप गेवालीले भन्छन्, त्यसपछि केन्द्रीय सदस्य पनि नआउनु भएपछि हाम्रो वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। यो सल्लाहकारको जिम्मेवारी पनि पुरा गर्नु भएन। अर्थात् सार्वजनिक चर्चा जस्तै भीम रावललाई पार्टीबाट निकाला गर्नुपर्ने कारणको थालनी दशौं महाधिवेशनमा ओलीसँग चुनाव लड्ने निर्णयदेखि नै थियो। 2078 मङ्सिरको दशौं महाधिवेशनमा ओली सर्वसम्मत अध्यक्ष बन्न चाहेका थिए, जसका लागि 70 वर्ष उमेर हदको पार्टी विधानको व्यवस्थालाई आफू अनुकूल संशोधन पनि गरिसकेका थिए। माधव नेपाल, झलनाथ खनालले एमाले छाडिसकेकोले ओलीले पार्टीभित्र चुनौती देखिरहेका थिएनन् भनेर सुरुवात गरिएको छ। र यसमा अरू दुईजना पनि कारबाहीमा परेका छन्। उषा किरण, एमाले रावललाई पार्टी सदस्यबाट हटायो, बिन्दा र उषा किरणलाई 6 महिना निलम्बन भनेर थप समाचार पनि उल्लेख छ। उहाँहरू दुईजनाको पनि भनाइ मैले, तिनैजनाको भनाइ मैले लिस्ट गरेको छु, एकछिनमा पढ्नेछु। म माथिको कारवाही ओलीको निरङ्कुश स्वेच्छाचारी तानाशाही मनस्थितिको उपज हो भनेर भीम रावलले भनेका रहेछन्। केपी ओलीले मसँग वार्ताको नाटक गरे, एमालेको होइन, यो ओलीको स्वेच्छाचारिताको निरङ्कुशता हो भनेर उनले भनेका रहेछन्। घर आए यत्तिको मान्छे भयो भने मैले पनि उता फर्किदो न्युरी पर भनेर पछाडिमा एक बुकको लाताले हानेर पठाउँदै मैले पनि हेर्नुहोस् घरमा बसेर खालि झगडा गरेको छ, समाधानको बाटो गरेको छैन, खालि न्यु खोजेर मात्रै बस्ने मान्छेलाई त मैले पनि परिवारमा राखिदिनु भने त्यहाँ पनि गरेछन् ओलीले। तर कानुन र नियम कानुन के गरे भन्ने कुरो त अलग कुरा हो हेर्नुहोस्। त्यही भएर यस्तालाई ढोकिदिया नै भन्ने हो हेर्नु ड्याममै। पञ्चायत विरुद्ध लडेको नेतृत्वले पञ्चकै नक्कल गर्नुभयो भनेर उषा किरण तिमल सिन्हाले भनिछन्। यिनको मैले त्यो पार्टीले दान लिने निर्णयमा यिनको भोलिपल्ट कान्तिपुर एफएमको त्यो 7 बजीदेखि 7:30 बजीसम्म आउने त्यो हेडलाइनर्समा यिनको इन्टरभ्यू सुनेको थिएँ। त्यही दिन मेरो कनपारो तात्या थियो, त्यही दिन गर्नु पर्यो। यिनको बोली सुन्दाखेरि चाहिँ अझै ठुला कुरा गर्छन् हेर्नुहोस्। कम्युनिस्टहरू फेरि कम्युनिस्ट भएको छन् हिजो आज, बडो गाह्रो छ यस्ता टिप्पणी गरेर फेरि आफ्नै रगत तात्ने हो। पार्टी कार्यालय आफै बनाउने मेरो तर्क गलत छैन भनेर बिन्दा पाण्डेले भन्नुभएको रहेछ। गलत त छैन, बनाए भइ त गयो, अनि पैसा नभएर टाउको सुहाउनु पऱ्यो, अर्का माग्नु परेको छ, त्यही मागी मागी तातो भात गाह्रो छ हेर्नुहोस्, यस्तै छ। अब हिजोको चर्चित समाचारतिर लागौँ। डाक्टर साहब आउन मिलेन जस्तो छ, च्याटमै हुनुहुन्छ। कर्णाली विकास ब्याङ्क समस्याग्रस्त घोषित, जिम्मेवारी सम्हाल्न समिति गठन। यो समाचार लगभग अब नहुने पत्रपत्रिका छैन। हिजोदेखि साथीहरू चर्चाको विषयमा छ। अब समाचार त के पढ्नु, तिनै कुराहरू छ, तै पनि पढौँ।
आज समय टोपल्नु पर्नेछ। नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरेको छ। राष्ट्र ब्याङ्कको बुधबार बसेको सञ्चालन समितिको बैठकले ब्याङ्कलाई समस्याग्रस्त घोषणा गर्ने निर्णय गरेको हो। उक्त संस्था सञ्चालनका लागि ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समिति गठन भएको छ। समितिमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णुकुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहा छन्। समितिले बिहिबारदेखि नै ब्याङ्कले तोकिएको जिम्मेवारी सम्हाल्नेछ। उक्त समितिले नै संस्थाको विशेष आठसभा समेतको काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने गरी अख्तियारी पाएको छ। समितिलाई सर्वसाधारणको हित संरक्षणलाई केन्द्रित गर्दै बचतकर्ताको बचत रकम भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्ने, संस्थाको ड्यु डिलिजेन्स अडिट सम्पन्न गराउन आवश्यक कार्य गर्ने, संस्थामा भएका वित्तीय अपचलनहरू छानबिन गरी कानुनी कारबाही प्रक्रिया अगाडि बढाउने लगायतका अख्तियारी प्रदान गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपालगञ्जमा रहेको यस विकास ब्याङ्कले तोकिए बमोजिमको पुँजीकोष अनुपात कायम नगरेको, निष्क्रिय कर्जा अनुपात 40.85% पुगेको लगायत समस्या देखिएपछि ब्याङ्कले मङ्सिर 11 गते सुधारात्मक कारवाही गरेको थियो। तर ब्याङ्कमा आर्थिक हिनामिना को आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसकेको राष्ट्र ब्याङ्कले औँलाएको छ। संस्था यथास्थितिमा सञ्चालन हुन दिँदा निक्षेपकर्ताको हित सुरक्षित नहुने र ब्याङ्किङ प्रणालीमाथि अविश्वास हुने सिर्जना हुने अवस्था भएपछि संस्थालाई समस्याग्रस्त घोषणा गरी यस ब्याङ्कलाई नियन्त्रणमा लिइएको हो राष्ट्र ब्याङ्कले भनेको छ भनेर यो समाचारमा भनिएको छ। यी शब्दहरू र यो अक्षरहरू यसो हेर्दाखेरि त त्यहाँभित्र भएको अवस्था, त्यहाँ गरेका गतिविधि र कारबाहीलाई चाहिँ हामीले पुरस्कार भनेर सेयर बजारमा गरेको जुवा खाल चाहिँ बडो अचम्म र विचित्रको छ। यो विचित्रलाई कुन चित्रमा वर्णन गर्ने हो त्यो अहिले जसले होल्ड गरेर बसेको छ उसलाई थाहा होला। अब अर्को समाचारतिर लागौँ। रिलायन्स स्पिनिङ मिल्सलाई सर्वाधिक रोजगारदाता र सर्वाधिक निर्यातकर्ता पुरस्कार पाएको रहेछ। यो नेपालको रिलायन्स स्पिनिङ मिल्स हो जस्तो लाग्छ मलाई। रिलायन्स स्पिनिङ मिल्सले फेरि एकपटक सर्वाधिक रोजगारदाता र सर्वाधिक निर्यातकर्ताको उपाधि पुरस्कार प्राप्त गरेको छ। रिलायन्सलाई नेपाल समुद्रपार निकासी पैठारी सङ्घले उक्त पुरस्कार प्रदान गरेको हो। हालै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रिलायन्सलाई सङ्घको उक्त पुरस्कार प्रदान गरेका थिए भनेर भनिएको छ। जुनको आइपिओ अब पाइपलाइनमा छ, कहिले आउँछ वैदेशिक यो संस्थागत लगानीकर्तालाई त भइसकेको छ भन्ने कुरो जानकारीसँगै अनलाइन खबर आजलाई यति नै।
राजुजी नमस्कार है, म एकैछिन टाइम लिउँ त।
ल हुन्छ डाक्टर साहब, यहाँलाई स्वागत गर्दै मैले त यहाँ च्याट हेरेँ, यहाँको उपस्थिति किन।
हस्, मैले सरी, मैले बिचमा गरेँ, बाटोमा ट्राभलमा छु, एकैछिन अडिने मौका पाएकोले कलेक्सन चाहिँ मैले गरेको थिएँ, भ्याउँछ भ्याउँदैन भन्दा।
ल डाक्टर अगाडि बढ्नु
हस्, म सुरु गरिहाल्छु, एकदम छोटो छोटोमा, धेरै टाइम लिन्न।
हुन्छ, अगाडि बढ्नु।
एउटा न्युज आएको छ, अब 26,000को कारोबार मात्रै गर्ने ब्रोकर पनि रहेछन्। हेर्नुहोस्, 26,000को कारोबार गरेर ब्रोकर कसरी टेक्छन्, के हुनसक्छ बजारमा सस्टेन गर्ने उपाय भनेर अब अरू एडभाइजरीको काम गर्नु पर्यो, पोर्टफोलियो म्यानेजमेन्टको कामहरू गर्नु पर्यो, नभए मर्जरमा जानु पर्यो भन्ने कुरा रहेछ। हेर्नुहोस् होइन, अब यदि कसैलाई ब्रोकर कम्पनीहरू चलाउने छ भने अब ढलेको रेटमा, सस्तो सस्तो रेटमा पाइने भयो भन्ने मलाई लागेको छ। 39% भन्सार नाकाबाट निर्यात शून्य छ। 39% भएका भन्सारहरूमध्ये 39% नाकाबाट केही पनि यो छैन। सबभन्दा धेरै वीरगन्जले आयात निर्यात गरेको छ, स्वाभाविक हो, अग्रस्थानमा त्यही नै भन्सार रहेको कुरा आएको रहेछ। कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्याग्रस्त भएको त सायद कभर भइसक्यो होला, एकदम धेरै नमस्कार है, एकदमै धेरै कभरेज भएको छ होइन। अब बिस्तारै यसको सेयर कारोबार पनि रोक्का होला भन्ने जस्तो कुरा आइरहेको छ। अब अलिकति महँगोमा किन्ने साथीहरू फस्नु भएको जस्तो लाग्यो। एसएमई प्लेटफर्म बनाउन नियामकले स्वीकृत गरेको हो कि बनाउन निर्देशन दिएको हो, कन्फ्युजनको कुरा आएको रहेछ। धितोपत्र बोर्डले चाहिँ नियामकले स्वीकृतै गरेको हो, अब हामी कार्यविधि निकाल्छौँ भनेर भनेको रहेछ। एनपिएलको अर्थतन्त्रबाट फ्रेन्चाइजी टिकट र टिकट बिक्रीबाट क्यानलाई 21 करोडभन्दा बढी आएछ। त्यो सँगसँगै अब खेलसँग अलिकति लगानी बढाउनको लागि 2.75 अरबमा विराटनगरमा 15,000 सिट क्षमताको गिरिजाप्रसाद क्रिकेट रङ्गशाला पनि बन्ने भएछ। बिस्तारै यो खेल सम्बन्धी आर्थिक कुराहरू गतिविधि बढ्ने जस्तो नेपालमा देखिन्छ, विशेष गरी क्रिकेटमा। सहकारी नियमन प्राधिकरण बन्ने, हिजो एकदम कमजोर आयोग बनाइयो भन्ने कुरा रहेछ, त्यसलाई काटेर आज नयाँ आएको रहेछ।
सहकारी प्राधिकरण नै बन्छ, बिमा प्राधिकरण जस्तै जस्तै टाइपको। सहकारीबाट 5 लाख बचत फिर्ता हुनको लागि चाहिँ सरकारले यो चाहिँ कार्यक्रम अगाडि बढाइराखेको छ भन्ने छ। यो दिपेन्द्रले पाएको कारको फेरि 15 लाख 15.5 लाख कर तिर्नुपर्ने कुरा आएर बिचल्लीमा पारिदिएको थियो। शारदा ग्रुपले भयो सानसानो कुरा हामी नै तिर्दिन्छौँ भनेर तिर्दिनु भएको रहेछ। सिटिजनले भर्चुअल क्रेडिट कार्ड, सिटिजन ब्याङ्कले भर्चुअल क्रेडिट कार्ड ल्याएको रहेछ 2,50,000 सम्मको होइन। यदि क्रेडिट कार्ड राम्रोसँग चलाउन सकिन्छ भने फाइदा पनि हुन्छ, विचार गर्नु। पुँजी बजार नियामक प्रमुखहरूको नियुक्तिमा बिचौलिया हाबी, नेप्सेमा कृष्णबहादुर कार्की फेरि दोहोरिन खोज्दैछन्, लबिङ गर्दैछन् भन्ने कुरा आएको रहेछ। स्वाभाविक छ होइन। खासमा चाहिँ एउटै राजनीतिक लाइन मिलाउन अब धितोपत्र बोर्ड, नेप्से र सिडिएस तिनटैमा एउटै राजनीतिक पार्टीको मान्छे हुनुपर्छ, अनि मात्रै कुरोकानी मिल्छ गजबसँग भनेर शक्ति केन्द्रले लागेको कुराहरू आएका छन्। रविले बालेन र विवेकशीलको साथ खोजिराखेका छन्। अब बालेनले बोलेका छैनन्, अब विवेकशीलले चाहिँ अलिकति बोलेर रविमाथि अन्याय भयो भन्ने कुराहरू भनिराखेको कुरा आएको रहेछ। सरकार र अदालतमाथि सभामुखले प्रश्न उठाएछन्। संसदलाई कसैले नि हेल्प गर्दैन, चाहियो भने मात्रै, सपोर्ट चाहियो भने मात्रै संसदको साथ खोज्छ सरकार पनि, न्यायालयले पनि ठोक्या ठोकै गर्छ संसदलाई, यो के पारा हो भन्ने उहाँले आक्रोश पोख्नु भएको रहेछ। एमाले रावललाई पार्टी सदस्यबाट हटाएको कुरा भनिसक्नुभयो हाम्रो उहाँ राजुजीले। बिन्दा र उषा किरणलाई पनि 6 महिना त्यहाँनिर निलम्बन भएछ। पोखरा विमानस्थलको 2-3 किस्ता ऋण तिर्दैमा हाम्रो त ढाडै भाँचियो नि भनेर चाहिँ प्राधिकरणले भनेको रहेछ है। अब बडा महँगोमा भइराखेको रहेछ यो चाहिँ पोखराको यो विमानस्थल होइन, त्यो पनि न्युज आएको रहेछ। अब दक्षिण एसियामा सबभन्दा ठुलो एआई शिक्षा सम्बन्धी कार्यक्रम नेपालमा हुँदै रहेछ पुस 12 देखि 22 गतेसम्म। यो चाहिँ प्रिमियर स्कुल खुमलटार ललितपुरमा हुँदै रहेछ। यदि र त्यहाँ चाहिँ खास गरी स्नातकदेखि पिएचडीसम्म गरेका विज्ञहरूले चाहिँ यो भाग लिँदैछन्। यो पाँचौँ रहेछ, चारवटा योभन्दा अरू पहिला नै अरू कन्ट्रीमा भइसकेको रहेछ, यो पाँचौँ रहेछ। यसलाई भव्यताको साथ सफल पारौँ। यो चाहिँ एआई सम्बन्धी, आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी एउटा राम्रै ब्रेक थ्रु हुनसक्छ भन्ने कुराहरू आएको रहेछ। ल मैले यति मात्रै कभर गरेर राजुजी, एकदमै सर्ट तपाईँलाई साथ मात्रै दिन आएको। ल कन्टिन्यू गर्नु। हस्, म त तपाईँहरूलाई नदेखेर।
धन्यवाद डाक्टर साहब, धन्यवाद यहाँलाई। यात्रा हुँदै गर्दा पनि छोटो समय भए पनि लिएर आफ्ना कुराहरू राखिदिनु भयो, हामीले सुन्यौँ। हामीसँग लगभग लगभग अब करिब आधी घन्टा बाँकी छ, सकेसम्म त्यो सबै समय सदुपयोग गर्ने कोसिस गर्नेछु। बिसालाका समाचारतिर लाग्छु। बिसालाको कर्णाली विकास ब्याङ्क समस्याग्रस्त घोषणा, सेयर कारोबार रोक्न सक्ने भनेर अनुमानित हेडलाइनहरू राखेर बिसालाले पनि समाचार बनाएको छ। तर त्यो सबै कुरा पढ्दाखेरि प्याट्टै 11 नबज्दै केही निर्णय आउँछ जस्तो देखिन्छ। अब पुनः दोहोरिन लबिङ गर्दैछन् भनेर भनिएको छ नेप्सेका कार्की। तर यो भयो भने त फेरि अर्को दुर्भाग्य हुन्छ, जसले कार्यकाल खाएर केही माखो नमारेका मान्छे फेरि अर्को कार्यकाललाई आउने हो भने ल र यिनीहरूलाई टिको लगाइदिए केही फरक पर्दैन भन्ने कुरो हो। हेर्नुहोस्, कम्पनीहरूलाई साधारण सभाको चटारो छ, एकै महिनामा 72वटाले आयोजना गर्दैछन् साधारण सभा भनेर यो पुसमा गरेको कुराहरू साधारण सभा एकैचोटि गमऱ्याङ्ग ल्याएको अवस्था छ। हेर्नुहोस् कहाँ जाने लगानीकर्ता, अस्ति पनि हामीले भन्दै थियौँ। नयाँ स्टक एक्सचेन्जका लागि हिमालयन समूहले 9 अर्ब उठाउँदैछ 50 करोड बिचौलियालाई। हेर्नुहोस्, 20 साललाई फेरि पुरै टिको लगाएर थाहा छ यति रुपियाँ यहाँ खेल हुन्छ भनेर आफै देखेर आफैले पैसा बाँडे जस्तो गर्छ 20 साललाई। हेर्नुहोस्, 50 करोड बिचौलियालाई भनेर 9 अर्ब उठाउँदैछ हिमालयन समूहले भन्ने कुराहरू रहेछन्। कस्तो जाने है, यस्तो पण्डित चाहिँ हामीले पनि राख्न पाए हुन्थ्यो। लेखेका समाचार कसले चाहिँ फेरि नाम आउँदैन यस्तो समाचार लेख्नेको, जान्न हुन्थ्यो तिनलाई यसो श्राद्ध श्राद्ध गर्न, यसो ज्योतिषी देखाउन जान हुन्थ्यो। पुँजी बजार नियामकहरूको नियामकमा प्रमुखको नियुक्तिमा बिचौलिया हाबी छ, नेप्सेमा पुनः दोहोरिने कार्की भन्ने कुराहरू त अघि डाक्टर साहबले पनि भन्नुभयो, मैले पनि हेरेको थिएँ भन्दै अब जाउँ नेपाली पैसाका केही समाचारहरू हेर्न। आज चारवटा कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन हो भनेर भनिएको छ। ग्रिन भेन्चर, एचआइडिसिएल, सर्वोत्तम र एसबिएल भनिएको छ।
अनि शिवम चाहिँ कसले भन्छ भनेर मैले चाहिँ यिनलाई सोध्न खोजेको। आज पुस 11 गते नेप्सेमा सूचीकृत 4वटा कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो। सर्वोत्तम सिमेन्ट, HIDCL, Siddhartha bank र ग्रिन भेन्चर्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर यो समाचारमा लेखिएको छ। सर्वोत्तम सिमेन्टले 7% बोनस र 3% नगद लाभांश दिँदैछ भनेर भनिएको छ। जलविद्युत लगानी तथा विकास कम्पनी HIDCLले 5.25% नगद लाभांश दिँदैछ भनेर भनिएको छ। सिद्धार्थ ब्याङ्कले 4% नगद लाभांश करसहित भनेर भनिएको छ। ग्रिन भेन्चरले लगानीकर्तालाई 10% बोनस सेयर र कर तिर्न 0.52% नगद लाभांश दिँदैछ भनिएको छ, जसको बुक क्लोज भोलि हो। आजसम्म कायम सेयरधनीले लाभांश प्राप्त गर्न र साधारण सभामा भाग लिन सक्नेछन् भन्ने कुराहरू छ। यो सिद्धार्थ ब्याङ्कको पनि सुरक्षित गर्ने आज अन्तिम दिन हो भनेर अर्को पनि छुट्टै समाचार बनाएको रहेछ। अघि नै समेटेको भएर मैले यसलाई अगाडि बढाइनँ। कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्याग्रस्त घोषणा, व्यवस्थापन राष्ट्र ब्याङ्कको नियन्त्रणमा भनेर यो समाचार नभएको आज कुनै पत्रिकामा छैन। राष्ट्र ब्याङ्कको त्यो चिठी जुन प्रेषित समाचार भनेर राखिएको त्यो लाई सहित राखेर समाचारहरू यो नेपाली पैसाले लेखेको छ। अब काठमाडौँ काकाकुल काठमाडौँलाई खानेपानी मन्त्रीले एउटा कुरा आश्वासन दिएछन्, काठमाडौँवासीलाई 12 महिना मेलम्चीको पानी उपलब्ध गराउन पहल गर्दैछौँ भनेर। जिन्दगीमा गर्दैछौँ, गर्नेछौँ, गरिनेछ, हुनेछ बाहेक नेपालमा केही सुन्न पाइन्न, त्यो पनि मन्त्रीको बोली। भगवती हाइड्रो पावरको बोनस सेयर डिम्याट खातामा आएको रहेछ, चेक गर्नुहोला। भगवती हाइड्रो पावर कम्पनीले 4% बोनस सेयर सेयर धनीको डिम्याट खातामा जम्मा गरिदिएको छ। कम्पनीले भदौ 31 गतेसम्म सेयर डिम्याट गराएका सेयर धनीको बोनस सेयर खातामा पठाइदिएको हो, तर अहिलेसम्म पनि डिम्याट नगरेकाहरूको खातामा बोनस सेयर पाउनका लागि पहिला आफूसँग भएको भौतिक प्रमाणपत्र डिम्याट गराउनु पर्नेछ भनेर भनिएको छ। भगवती हाइड्रो पावरका लगानीकर्तालाई बधाई छ। सहकारीको व्यथिति रोक्न सरकार निर्मम छ, सत्तारूढ दलका नेता पनि परेका छन् भनेर प्रदीप गेवालीले भन्नुभएको छ। तर भनेको गर्दा त्यो ऋषिकेश पोखरेलकी श्रीमती घरैमा हुँदा फरार चाहिँ किन भनेको भनेर सोध्ने आँट त फेरि पत्रकारको छैन होला, हेर्नु त्यस्तो कुरो सोध्दैन। खास्टाभित्र मुर्गी ताक्न त जसले पनि जानेको छ। यो कुरा सेतो पार्टीमा उल्लेख छ। पोखरा विमानस्थलको ऋण तिर्दा ढाड भाँचियो भनेर प्राधिकरणले भनेको कुरा डाक्टर साहबले भन्नुभएको छ। यो सेतो पार्टीमा यो छ, छलफल कार्यक्रम भएर छ। पोखरा विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान शीघ्र सञ्चालन सम्बन्धमा छलफल कार्यक्रम भएको रहेछ। Nepal association of tour and travels एजेन्ट्सले गरेको कार्यक्रममा भएर छ। त्यहाँ अहिले यो उड्डयन प्राधिकरणका डिजी जानुभएको छ। डिजीको अनुहार हेर्दाखेरि त्यो ऋणै ऋणले थिचिएर टाउको थिचिएर जस्तो देखिन्छ हेर्नुहोस् भन्ने कुरो चाहिँ मैले अनुमान अनुभव गरेको छु। अब रातो पार्टीतिर लागौँ। अब शुक्रबारदेखि बदली र वर्षा, आज मौसम कस्तो रहला भनेर भनिएको छ। यो चिसो बढ्दैछ, हिमाली जिल्लाहरूतिर हिमपात एकदमै भएको छ भने उपत्यका लगायतका आसपासका क्षेत्रहरूमा पनि एकदमै बाक्लो उसु अनि धुम्म भए तातो नहुने, घाम पनि एकदमै मलिनो लाग्ने यस्तो स्थिति छ। ख्याल गर्नुहोला, शुक्रबारदेखि चाहिँ बदली र वर्षा नै हुन्छ भनेर रातो पार्टीको यो मौसम समाचारमा भनिएको छ। अब अभियान दैनिकको एउटा खबर छ, पढ्नुपर्ने ज्योति दाहाल सरको लेख हो। उहाँ चाहिँ त्यति धेरै एग्रेसिभ भएर राम्रा कुराहरू त लेख्नुहुन्न, अलि नेगेटिभै कुरा देख्छु। तर उहाँले लेख्नुभएको कुरा के छ भने सेयर पुँजी कटौतीको अवधारणा चुक्ता भइसकेको पुँजी घटाउन मिल्छ भनेर प्रश्न चिन्ह सहितको एउटा लेख लेख्नु भएको छ। त्यो लेख पढ्न योग्य नै लेख हो। यो कुराको जानकारी मैले गराएँ भन्ने कुरोसँगै अर्को खबरतिर लागौँ। 300 रुपियाँभन्दा कममै पाइन्छ 11 वाणिज्य ब्याङ्कको सेयर। यस्ता समाचारहरू कमै आउँछन्, तर हामीले ख्याल अघिल्लो पटक तरकारी र मोमोभन्दा पनि सस्तो छ सेयर भनेर हामीले सुनेका थियौँ। त्यसपछि राम्रो लामो यात्रा ब्याङ्कहरूका सेयरले गर्यो। अहिले 300 रुपियाँभन्दा कममा 11 वाणिज्य ब्याङ्कको सेयर पाइन्छ भनेर समाचार आएको छ। यस्तो बेलामा चाहिँ धारे हात लाएर होइन खेल्ने भनेको त फलास हो नि, त्यो पनि चली खेल्नुपर्छ भनेर भन्ने मान्छेले लास्टमा अहिले केआरबिएल जस्तो टाउको समाएर उत्तानो परेर खुट्टामाथि खुट्टा हाल्न साटो सिरकभित्र खुट्टा हाल्नुपर्ने अवस्था बनेको छ। त्यस्तो बन्छ साथी हो। यस्ता समाचारहरू आएका बेलामा आफ्नो पोजिसनहरू बनाउनुपर्छ हेर्नुहोस् भन्ने कुरो मेरो देश संसारमा छ। ल पढाउँला त्यसलाई पनि। फाइनेन्स कुन फाइनेन्स कम्पनीले कति दिँदैछ लाभांश भनेर यो दिएका र नदिएकाको कुरो समेटेर अभियान दैनिकले लेखेको रहेछ। डेटा चाहिँ फ्याट्ट छैन। मञ्जुश्रीको रहेछ 6.5% नगद लाभांश, आइसिएफसीको 5.26, श्री इन्भेस्टमेन्टको बोनस सेयर 1.87 र नगद लाभांश 0.10 भनेर यो भनिएको छ। 7 कम्पनीले नदिने भनिएको छ। त्यसपछि 5 कम्पनीको निर्णय अझै हुन बाँकी छ भनेर पनि भनिएको। पुँजी घटाउन मिल्छ भन्ने कुरा त मैले अघि कारोबार दैनिकतिर लागौँ। अब हिजोदेखिबाट साथीहरूले यो ब्याजदरका कुराहरू गर्नुभएको छ। कारोबार दैनिकमा अलिअलि त्यो सम्बन्धी समाचार आएको छ। त्योभन्दा अगाडि एउटा सहकारी सम्बन्धी समाचार छ। यो नेपाल सरकारका प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुभएको छ, सहकारी ठगीमा संलग्न जो कोहीलाई छोड्दैनौँ भनेर भन्नुभएको छ। जो कोही भने चाहिँ आफ्ना बाहेकका हो कि के हो, यो चाहिँ भनिदिएको भए हुन्थ्यो। यो चाहिँ कारोबार दैनिकले लेखेको छ। हेर्नुहोस्, अरूलाई विपक्षीलाई चाहिँ च्याप्प पार्छौँ, आफ्नो मान्छेलाई चाहिँ खास्टाभित्र हाल्छौँ भने हो कि के हो? जो कोहीलाई छोड्दैनौँ भने अर्थ के हो? खुला बजार कारोबार कार्यविधि संशोधन भएको रहेछ, ब्याजदर थप घट्न नदिने पक्षमा छ राष्ट्र ब्याङ्क भनेर यो समाचार आएपछि साथीहरूले ब्याजदर बढ्छ ब्याजदर बढ्छ भनेर एउटा रोइलो गरेको देख्छु। एक थरी मान्छेले ब्याजदर त सधैँ घटेको घटे गरेर माइनसमा त कहाँ आउँछ र हो? एउटा लेभलपछि डेड क्याट होला, त्यसपछि स्थिर रहला, अनि त्यसपछि फेरि ब्याजदर बढ्ला, ब्याजदरले फेरि टप लगाउला, बजारले पनि टप लगाएर फेरि बटम लगाउला। यो त साइकल हो नि। यो ब्याजदरको साइकल नबुझेर हो कि कच्चा कच्चा म्यासेजमा च्याटमा लेखालेखै गर्दाखेरि चाहिँ बडो गाह्रो छ। रसुवा भ्रमण गर्ने 25,000 नागे राजस्व सङ्कलन सन्तोषजनक छ भनेर अर्को समाचार आएर छ। रसुवाको पर्यटकीय तीर्थस्थल गोसाईकुण्ड र लाङटाङ क्षेत्र भ्रमण गर्ने पर्यटकको सङ्ख्या 25,000 नागेको छ। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म जम्मा 25,521 जना पर्यटकले गोसाईकुण्ड र लाङटाङ भ्रमण गरेको लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख श्यामकुमार शाहले जानकारी दिनुभएको छ भनेर भनिएको छ। ल है, आन्तरिक पर्यटन बढ्दो छ। ल झस्किनुहोस् फेरि एकचोटि। अब नयाँ पत्रिकातिर लागौँ। प्रश्न गर्ने माथि ओलीको डन्डा भनेर एमालेको पछिल्लो पटकको कहानी आएको छ। तिनैजना कारबाही भोगेका नेताहरूको फोटो पनि छ। पार्टीभित्र फरक मत राख्ने र नेतृत्वमाथि प्रश्न उठाउनलाई अनुशासनको डन्डा लगाएर निश्चित पार्ने ओली रणनीति हो। रावल, पाण्डे र तिमल्सिना माथिको कारबाही एमाले भित्र आन्तरिक लोकतन्त्र हराएको अर्थमा बुझ्नुपर्ने विश्लेषकहरूको टिप्पणी छ भनेर भनिएको छ। प्रश्न गर्नेमाथि ओलीको डन्डा, भीम रावललाई पार्टी सदस्यता समेत नरहने गरी कारबाही, अरूलाई 6 महिना पार्टीको जिम्मेवारीबाट निलम्बन भनेर लेखिएको छ। विधानअनुसार कारबाही भएको हो भनेर प्रदीप गेवालीले भन्नुभएको छ। एमालेमा आन्तरिक लोकतन्त्र हरायो भनेर कृष्णभक्त पोखरेलले पनि भन्नुभएको छ। यस्तै यस्तै कुराहरू यसमा सचिवालय बैठकको फोटो पनि रहेछ। यिनै कुराहरू उल्लेख छ। हेर्नुहोस्, सी जस्तै शक्तिशाली बन्ने ओलीको चाहना भन्ने शीर्षकमा थप लेखिएको छ। समाचार पनि अलग्गै बनाएको स्थिति छ। हेर्नुहोस्, ओली सी बन्ने, आमै ए बन्ने बी बन्ने सी बन्ने त्यस्तो कुरो चाहिँ नगरे हुन्थ्यो। हेर्नुहोस्, नेपालमा त्यो पनि सी गाह्रो गाह्रो छ, गाह्रो छ। नेपाल ट्रस्टको कार्यालयबाट एउटा समाचार बनेको छ। नेपाल ट्रस्टको मुद्दती खातामा 2 अर्ब छ, तर खर्च गर्ने कार्यविधि नहुँदा उपयोगविहीन भयो भनेर सुभाष भट्टले यो समाचार लेख्नु भएको छ। ल, नेपाल ट्रस्टको पैसा पनि सिद्धाउने बाटो खोज्दैछन्। हेर्नुहोस्, अलिअलि भएको थियो, कति रहेछ पैसा? 2 अर्ब सिद्धाउने बाटो खोज्दैछन्। कार्यविधि चाहिएको छ, खर्च गर्ने, आम्दानी गर्ने कार्यविधि खोज्नु नि हो, खोज्नु। अपहरण गरेर दलित महिलालाई सामूहिक बलात्कार, एक भारतीय सहित 4 जना पक्राउ। एकदमै दुःखद खबर छ, यो मोरङको खबर हो। यो अलिकति पढौँ है, पढ्दाखेरि अन्यथा नमानिदिनु होला, नमानिदिनु होला। मोरङको जवादा गाउँपालिका 3 की दलित महिलालाई शौच गर्न निस्किएका बेला युवाहरूको एक समूहले अपहरण गरी सामूहिक बलात्कार गरेको छ। युवाहरूले उनको मुख थुनेर सिटी रिक्सामा राखी 1 किलोमिटर पर लगेर कटहरी गाउँपालिका 2 स्थित बाँसको झाङमा पुर्याएर सामूहिक बलात्कार गरेका हुन्। हातखुट्टा बाँधेको र मुखमा कपडा कोचेको अवस्थामा मङ्गलबार दिउँसो उनको उद्धार गरिएको थियो। अर्धचेत अवस्थामा उद्धारपछि उपचार गरिएकी महिलाले स्वास्थ्यमा केही सुधार आएपछि बलात्कारमा संलग्नहरूको हुलियाबारे जानकारी गराएसँगै प्रहरीले एक भारतीय सहित 4 जनालाई पक्राउ समेत गरिसकेको छ भनेर यो समाचार नयाँ पत्रिकाले लेखेको छ। दुःखद खबर मोरङमा भएको गणेश लम्सालले लेख्नु भएको समाचार हो। अब यो नागरिक दैनिकतिर लागौँ। नागरिक दैनिकमा सेरा दरबार कब्जामा माओवादीको संलग्नता भनेर यो सेरा दरबार भन्ने कहाँको रहेछ? नुवाकोट स्थित पृथ्वीनारायण शाहले गर्मी छल्न भनेर बनाएको ऐतिहासिक सेरा दरबारको 184 रोपनी जग्गा हदबन्दीभन्दा बढी भएपछि कम्पनीको नाममा लगेर बेच्न लागि थियो। कृषि प्रयोजनका लागि कम्पनी खडा गरेर व्यक्तिको नाममा कम्पनीमा लगिएको तथ्य फेला परेको छ। नेकपा माओवादीका तत्कालीन केन्द्रीय सदस्य विकास श्रेष्ठ र उनका छोरा मनोबल श्रेष्ठका नाममा कम्पनी खडा गरी सो जग्गा हडपेको पाइएको छ। ल हेर्नुहोस्, पहिला पहिला गाउँमा खसी बोका बाख्रा भ्याउने, त्यसपछि गएर भएको धान चामल लिएर आतङ्क सिर्जना गर्ने, अहिले त दरबारै कब्जा गर्छन् माओवादीले। हैत्तेरी यस्तो ताल छ हेर्नुहोस्। हुन त राज्य नै कब्जा गरिसके, दरबार कब्जा गरेर त के ठुलो कुरो भो र। सरकार सही दिशामा अगाडि बढेको छ भनेर एमाले निष्कर्ष निकालेछ हिजोको बैठकले। सही दिशा हिँडेको छ, ठिक छ, ठिक छ, हिँड्छ सही दिशामा। देश कुन दिशा हिँडेको थाहा छैन, सरकार सही दिशा हिँडेको छ। शिक्षा, स्वास्थ्य र खेलकुदको क्षेत्रमा धेरै काम गर्न बाँकी छ भनेर अध्यक्ष दाहालले गर्छ। यी दाहाल चाहिँ नारायण दाहाल हुन्, जुन राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले भनेछन् शिक्षा, स्वास्थ्य र खेलकुदको क्षेत्रमा धेरै काम गर्न बाँकी छ। है, धेरै काम गर्न बाँकी छ भनेको छ, बसिरहेको छ। यस्तो तरिकाले कसरी हुन्छ? अब अन्नपूर्ण पोस्टतिर लाग्यो। अन्नपूर्ण पोस्टको आजको पहिलो खबर झन्झन बलियो हुँदैछ डलर भनेर यो ममता थापाले लेख्नुभएको समाचार हो। यो डलर चाहिँ झन् बलियो छ, नेपाली पैसा चाहिँ कमजोर हुँदै गएको छ भन्ने कुरो रहेछ। भेरी करिडोर चाहिएको अग्रसरता भन्ने विषयमा, भेरी करिडोरको विषयमा सम्पादकीय आएको रहेछ। यो अन्नपूर्ण पोस्टको हो सम्पादकीय, मैले जानकारी गराएँ। आज 26 तारिकको अपलोड गरिसकेको छ कान्तिपुरले। अब कान्तिपुरको तर्फतिर थालौँ। कान्तिपुर दैनिकतिर लाग्दाखेरि त्रिवीका ढोका ढोकामा ताला, प्राज्ञिक विवेक बन्दी यो शीर्षकमा कान्तिपुरले बक्स न्युज बनाएको रहेछ र त्यहाँ उपकुलपतिको कार्यकक्षमा सत्तारूढ एमाले समर्थित अनेरा सबीको धरना भनेर धरना दिएका जनताहरू ब्ल्याङ्केट ओढेर पलेटी कसेर बसेको फोटो पनि छ र सँगै ती लगाएका तालचाहरू हरेक ढोकामा तालचा छन्। हेर्नुहोस्, यो त्रिभुवन विश्वविद्यालयले गरेका कुराहरू हेर्नु, यो हेरिसाध्य छैन सरपष्ट। अनि विद्यार्थी कसरी बस्छन् नेपाल, गाह्रो। शौच गर्न गएकी महिलालाई हातखुट्टा बाँधेर सामूहिक बलात्कार, कान्तिपुरको पहिलो पृष्ठमा पनि समाचार छ, दुःखद समाचार छ। मेलाबाट फर्किएकी किशोरी पनि बलात्कृत भएकी छिन् भनेर नेपालको समाचार हो थप। यो दुईटै समाचारलाई कान्तिपुरले पहिलो पृष्ठमा लेखेको छ। थाथलो खोज्दै 40 वर्षपछि नेपाल आइपुगे भनेर बालखमै घर छडेकाले परिवार र गाउँघरको सम्झना मधुरो छ, आफन्त भेट्ने आशा बोकेर आएका उनी परिवार खोज्ने प्रयासमा छन् भनेर भनिएको छ। यो वीरेन्द्रनगरबाट प्रेषित समाचार हो। सोनु निगम सुन्न उर्लिए दर्शक, यो हिजो क्रिसमस भएर पनि थियो भनेको यतापट्टि अर्को पनि भिडभाड रहेछ। बाटोमा एकदमै चहल पहल छ, सबैका आँखा चमक धमकले सजिएको स्टेजतिर थियो, लागिरहेको थियो। उनी हिन्दी गीत गाउँदै प्रेक्षालयमा देखा पर्छन्, तर उनले मिठो सरप्राइज दिए, नेपाली गीत उकाली ओह्राली गाउँदै स्टेज चढे भनेर सोनु निगमको हिजो कन्सर्टलाई आधार मानेर त्यहाँ कन्सर्टमा उपस्थित दर्शकहरूको फोटो, सोनु निगमको फोटो, नेपाली झन्डा ओढेको र रातो कोट लगाएर गीत गाउँदै गरेको फोटोसहित यो खबर कान्तिपुरले लेखेको छ। एमालेबाट कारवाही भएका कुराहरू हामीले अन्त पनि समावेश गऱ्यौँ, यहाँ पनि रहेछ। त्यसपछि सहकारी अध्यादेश बन्न सक्छ समस्या समाधानको प्रस्थान बिन्दु भनेर कान्तिपुरले भनेछ। ल सम्पादकीय मार्फत दमासमा शक्ति केन्द्रहरूको दलदल भनेर शुभशङ्कर कणेलको लेख पनि पुरै पेजमा रहेछ, यो पनि मैले जानकारी गराएँ। लोकतन्त्रको पहिलो शर्त सामाजिक सामञ्जस्य भनेर डेडलाइन तराईमा चन्द्रकिशोरले लेख्नु भएको छ। सङ्क्रमणकालीन न्यायमा सङ्कट छ भनेर विद्याधर मल्लिकले पनि लेख लेख्नु भएको रहेछ। अन्जु केसीको लेख छ, सुपा देउरालीले खिचेको विकास भन्ने शीर्षकमा यस्तै यस्तै कुराहरू समेटिएको छ। अरू थपतिर लागौँ अर्थ वाणिज्य हेर्न। अब यो हट एयर बेलुन पोखराको त हरेक दिन समाचारहरू आएकै छन्, यता फोटोसहित थप अर्थ वाणिज्यमा उल्लेख छ। फेरि टिओडी मिटरकै चर्चा आएको रहेछ। टिओडी मिटर अध्ययन गर्न बनेको समितिलाई प्राधिकरणले चिनेन भनेर त्यो समितिलाई मैले चिन्दिनँ भनेर कुलमानले पिन लगाएछन्। समस्यामा कर्णाली विकास ब्याङ्क व्यवस्थापन र राष्ट्र ब्याङ्कको नियन्त्रणमा कान्तिपुरको अर्थवाणिज्यको खबर हो। बक्स न्युज बनाएर अर्थवाणिज्यमा पनि लेखेको छ। ब्याङ्क व्यवस्थापनको नेतृत्व गर्न राष्ट्र ब्याङ्कद्वारा ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय समूह व्यवस्थापन समूह गठन गरेको भन्ने कुराहरू पनि थप लेखिएको छ। नागढुङ्गा मुलिन सडकमा सुस्त काम प्रगति न्यून भएको कुरा पनि उल्लेख गरिएको छ। पर्यटकलाई सिमानामा भिसा लिन शास्ति भएको छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यिनै खबरहरू अर्थवाणिज्य शीर्षकमा छन् भने दक्षिण कोरियामा बन्यो सुपर एन्ड्स समाज भनेर यो के भने हो, यो खबर छ, मैले शीर्षक मात्रै पढेँ, बाँकी थप त्यहीँ गएर खोज्नु होला। लयप्रति लिभरपुलको विश्वास भनेर यो खेलकुदमा फुटबल सम्बन्धी समाचार पनि उल्लेख गरिएको छ भन्दै अब जाउँ businesspana.com तिर। ल अब बिजनेस पानातिर केही समाचारहरू पढ्नै पर्नेछ भने केही समाचारहरू तिनै हामीले अघि पढेकै समाचारहरू उल्लेख छन्, केही चिजहरूको तरौँ। समस्याग्रस्त घोषणा भएपछि कर्णाली विकास ब्याङ्कको सेयर कारोबार के हुन्छ, यो प्रश्न चिन्ह सहितको खबर थप लेखेको छ। के हुन्छ भनेर 11 बजेसम्म कुर्नुपर्नेछ। 11 बजेपछि त हामीलाई थाहा भइहाल्छ हेर्नुहोस्। र यसमा थप लेखिएको छ है, यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेलले कर्णालीलाई समस्याग्रस्त घोषणा गरेको जानकारी नेप्सेलाई जानकारी गराइसकेको बताएका छन्। उनले भने ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरिएको जानकारी आज नै नेप्सेलाई जानकारी गराइसकेको छ भनेर, हिजो गराइसकियो भनेर उहाँले भन्नुभएको छ। अब नेप्सेले आफ्नो नियमअनुसार गर्छ, जहाँसम्म लाग्छ कारोबार रोक्का हुन्छ भनेर राष्ट्र ब्याङ्कका प्रवक्ताले भन्नुभएको कुरालाई उल्लेख गरेर यो समाचारमा थप लेखिएको छ। अब राष्ट्र ब्याङ्कको प्रवक्ताले भनिसकेपछि त बाँकी हामीले के हेर्ने हो र, कुरो त्यही हो, त्यही हो। अमेरिकामा विद्यार्थी पठाउने 10औं ठुलो देश बन्यो नेपाल, कति गए के पढ्छन् भनेर अमेरिकामा गएका विद्यार्थीको सङ्ख्या र नेपाल चाहिँ 10औं ठुलो देश बनेको र तिनीहरूले के पढ्छन् के गर्छन् यो कुराहरू थप विश्लेषण बिजनेस पानामा छ, हेर्नुहोला कसलाई जरुरी छ भने। सहकारी नियमन गर्न प्राधिकरण बनाउने अध्यादेश कसरी गर्छ काम भन्ने शीर्षकको यो समाचार पनि आएको छ बिजनेस पानामा। अस्ति प्राधिकरणको मन्त्री परिषदबाट स्वीकृति भएपछि अब पावरफुल बनाउने प्राधिकरण जस्तै भनेर भनिएको छ। सरसानलाई गार्नियर माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पुस 21 देखि आउँदैछ भनेर भनिएको छ। वैदेशिक रोजगारमा रहेका लगानीकर्तालाई त यो एलटमेन्ट नै भइसक्यो। अब हामी नेपालमा रहने सरसानलाई चाहिँ पुस 21 गतेदेखि हो भन्ने कुराहरू आयो। अब यसपछि हामी जान्छौँ अर्को समाचारतिर। मुलुकको अर्थतन्त्र कस्तो छ भन्ने कुरा शेयर बजार र रियल स्टेटमा रिफ्लेक्ट भएको हुन्छ भनेर भन्नुभएको छ कमलेश कुमार अग्रवाल, अध्यक्ष नेपाल चेम्बर अफ कमर्सले। ब्याङ्किङ क्षेत्रको सुरुवातदेखि नै डबल कोल्याटरल सिस्टम राखिएकोले उद्यमी व्यवसायीहरू घर जग्गा किन्न बाध्य भएका हुन् भनेर उहाँले भन्नुभएको छ। यो डबल कोल्याटरल सिस्टम भन्ने कुरा त हामी सबैलाई थाहा छ, जसले लोन लिनुभएको छ। एउटै मात्रले त कहाँ मान्छ र ब्याङ्कले मान्दैन र त ब्याङ्क सुरक्षित छ आजको दिनमा भन्ने कुराहरू धेरैजना साथीहरूले गर्नुहुन्छ। बिच पार्टीको एउटा दुईटा समाचार पढौँ, त्यही पनि हिजो आज यसले अर्थ सरकारको पारा लिएको छ, सुध्रियो भने त पढौँला, नभए यसलाई पनि अर्थ सरकारकै क्याटेगोरीमा राखेर हामी पढ्न बन्द गर्छौँ। बिच पार्टीको एउटा समाचार छ, यसरी डुबाइयो कर्णाली डेभलपमेन्ट ब्याङ्क, राष्ट्र ब्याङ्कका गभर्नर पनि उत्तिकै जिम्मेवार भनेर यो राष्ट्र ब्याङ्कको गभर्नरलाई आरोप लगाएको छ। यहाँ पनि केही न केही अलिकति प्रयोग भयो कि भन्ने मलाई लाग्छ। त्यो अस्तिको समाचार जस्तै ब्याङ्कमा के भएको थियो यदि तपाईँ हेर्न चाहनुहुन्छ भने त्यहाँ ब्याङ्कको कुराहरू थप छ, लामै छ, तर पढौँ है, आज समय पनि छ हामीसँग, 15 मिनट त अझै छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा वित्तीय अपचलन उच्च तहमा छ भन्ने सूचनाको आधारमा बीच पार्टीको खोजले त्यहाँ डमी ऋणी र कम्पनी खडा गरेर अर्बौं रुपियाँको अपचलन भएको पाइएको थियो। ब्याङ्क उच्च व्यवस्थापन, कर्जा विभागका कर्मचारी, मालपोत कार्यालय र नेपालगञ्ज केही व्यवसायीको गिरोहको मिलोमतोमा नक्कली जग्गाधनी र ऋणी खडा गरी रातारात ऋण प्रवाह गर्ने र पैसो आफैले चलाउने अपचलन गर्ने गरेको खोजमा भेटिएको थियो। ब्याङ्कमा कर्जा लिन आउनेको जग्गा हडपेर ऋण हडपेर लेख्न पढ्न नजान्ने, शारीरिक रूपमा अशक्त, ब्याङ्कमा काम गर्ने कोही सोझा साझा कर्मचारीका नाममा नामसारी गरी महँगो ब्याज 100 कडा 4 तथा मिटर ब्याजी कर्जा दिने र हडपेको सोही जग्गा ब्याङ्कमा राखेर जग्गाको वास्तविक धितो मूल्यभन्दा धेरै ऋण लिने गरेको भेटिएको खोजले देखाएको थियो। बीच पार्टीको अध्ययनमा त्यो बेला 2 अर्ब रकम ऋण को नाममा अपचलन भएको देखिएको थियो, तर वास्तविक तथ्याङ्क योभन्दा बढी हुन सक्ने भन्दै विभिन्न दस्तावेजहरू देखाउँदैछन्। जग्गा नामसारी गरी ऋण बोकाउन यो गिरोहले रुकुमदेखि मान्छे सप्लाई गर्ने सक्रिय रहेको र तथ्य बीच पार्टीले पत्ता लगाएको थियो। यसरी डमी जग्गाधनी ऋणी खडा गरेर ब्याङ्कबाट निकालिएको पैसा यही गिरोहले आफ्नो निकटका पात्र मार्फत पुनः मिटर ब्याजका लागि प्रयोग गर्ने गरेको थियो। मिटर ब्याज लगाउने व्यक्ति ब्याङ्क उच्च व्यवस्थापन र सञ्चालकका आफन्त समेत रहेको बीच पार्टीको निरीक्षणमा देखिएको थियो। अचम्मको कुरा के छ भने ऋण बोक्नेलाई आफ्नो नाममा कहाँ कति जग्गा छ र त्यो जग्गाको धितो राखेर कति ऋण लिएको छ भन्ने नै थाहा छैन। ऋण बोकाइदिनेहरूलाई विभिन्न प्रलोभन र धम्की दिएर कागजमा सही गर्न लगाइएको थियो। केही ऋणीले भने आफूलाई महिना महिनामा घर खर्च आउने भएकोले जहाँ भन्यो त्यहीँ अठचाप लगाइदिएको भन्दै बीचपार्टी.कमलाई जानकारी गराएका थिए। यसमा जिल्ला मालपोत कार्यालय बाँके बर्दियाका केही कर्मचारीहरूको पनि मिलमत रहेको तथ्य बीच पार्टीले फेला पारेको थियो। जग्गा नामसारी गरेर धितो रोका गर्ने काम बाँके मालपोत कार्यालयका एक कर्मचारीले सेटिङमा गरेको तथ्य खुलेको थियो। उनले कार्यालय समयभन्दा अतिरिक्त समयमा बिहान र राति पनि कार्यालयमा बसेर जग्गाको सेटिङ मिलाउने गरेको खोजमा भेटिएको थियो। ब्याङ्कबाट ऋण लिएर बिटरब्याजी धन्दा चलाउनेकै निम्ति नेपालगञ्जका ती व्यवसायीले 25 भन्दा बढी डमी कम्पनी समेत खोलेको खोजमा भेटिएको थियो। नेपालगञ्जको न्यु रोड स्थित एउटा अफिसमा नै उनका सबै कम्पनीहरू चलेको पाइएको थियो। उनले ऋण लिनेकै प्रयोजनका निम्ति कम्पनीहरू खडा गरेको र ऋण लिएपछि कम्पनीहरू बन्द गरेर अर्को खोल्ने गरेको पाइएको थियो। पढ्न लेख्न नजान्नेलाई ऋण बोकाएर त्यो पैसा मिटर ब्याजमा लगाएका यो गिरुवाले कर्णाली विकास ब्याङ्कका उच्च व्यवस्थापन सञ्चालक, नेपालगञ्जमा सञ्चालित अन्य विकास ब्याङ्कका शाखा प्रमुख, मालपोत कार्यालय, प्रहरी प्रशासनको समेत मिलोमतोमा नेपालगञ्जमा लुटको सञ्जाल नै स्थापित गरेको पाइएको थियो। ब्याङ्कबाट भएका अपचलनहरूको अध्ययन गर्नकै निम्ति बीच पार्टीको टिम 1-2 साताभन्दा बढी नेपालगञ्ज बसेको पनि थियो। यस प्रकरणसँग जोडिएका सम्पूर्ण कागजात, पीडितहरूको भनाइ र उनीहरूको ब्याङ्क स्टेटमेन्ट, मालपोत कार्यालयमा रहेका जग्गाको लाल पूर्जा बीच पार्टीसँग अहिले पनि सुरक्षित छन् ती कपीहरू भनेर बीच पार्टीले दाबी गरेको छ। ल हेर्नुहोस्, यस्ता यस्ता चिजहरू काण्ड आइरहँदाखेरि अघिल्लो पटक सहकारीका काण्डहरूमा हामीले यो चिज पढ्दाखेरि त झसङ्ग झसङ्ग भइन्छ हौ। अहिले त सहकारीको देउराली सहकारीको चोराखन्तीको समाचार पढे जस्तो भयो होला। हेर्नुहोस् कर्णालीको पारा त्यही रहेछ। हेर्नुहोस् सहकारीमा जे जे व्यतिथि थियो त्यही व्यतिथि विकास ब्याङ्कमा पनि गरेछन्। अझ फाइनेन्सको आयो भने के आयो होला हेर्नुहोस् त, गाह्रो। एउटा यो आरोप त अस्तिदेखि समाचार बनिरहेको छ। नेरुडे मिरमिरेका अध्यक्ष र सिइओ माथि कर्मचारीको गम्भीर आरोप, लघुवित्त सङ्कटमा भनेर भनिएको छ। कर्मचारी गरे अध्यक्ष र सिइओको पर्दाफास भन्ने कुराहरू यो पनि बीच पार्टीमा समाचार छ। यो बीच पार्टी यस्तै यस्तै समाचार खोज्न थालेको छ। केटोको स्तर गिरिया हो कि साँच्चीकै यस्तो भयो भन्ने कुराहरू हामीले हेर्नुपर्छ। मातृभूमि लघुवित्तका अध्यक्ष र सिइओ विरुद्ध राष्ट्र ब्याङ्कमा उजुरी, आर्थिक हिनामिनाको आरोप, यो समाचार पनि फेरि पनि आएको छ। तातै समाचार छ। यतातिर लागेका छन् जम्मै। के हो कारवाही गरी पाऊँ भनेर गभर्नरको कार्यालय राष्ट्र ब्याङ्क बालुवाटार काठमाडौँ, श्री कानुन तथा अनुपालन शाखा नेपाल राष्ट्र ब्याङ्क बालुवाटार काठमाडौँ भनेर खडानन्द सापकोटा लगानीकर्ताले गरेछन्। यो चाहिँ कारवाही गरी पाऊँ भन्ने बारे भनेर श्रीमान निर्देशकज्यू, लघुवित्त सुपरिवेशन विभाग, नेपाल राष्ट्र ब्याङ्क बालुवाटार काठमाडौँ। अब हामी जान्छौँ सिधा क्लिक मान्डुतिर। पढो भनेको गाह्रो गाह्रो। अब क्लिक मान्डुको केही समाचारहरू पढ्न योग्य छ, केही समाचारहरू अघि डाक्टर साहबले पनि समेटिसक्नु भएको छ। यस्तै यस्तै चिजहरू छन्, हेर्नुहोस्। यो चाहिँ पढ्नुपर्छ। ल यताबाट सुरु गर्छु म। 8 बज्ने लागेको छ, 10 मिनट जति बाँकी छ। 2.75 अर्ब लगानीमा विराटनगरमा 15,000 सिट क्षमताको गिरिजाप्रसाद क्रिकेट रङ्गशाला बन्ने भनेर अब त देशमा मफुसलमा तातेका छन्। यो कुरो हामीले बुझेकै हो। अघि डाक्टर साहबले पनि भन्नुभएको थियो, प्राधिकरणको असहयोगले टिओडी मिटरको बिल अध्ययन कार्यदलले कामै गर्न पाएन। यो समाचार अघि पनि पढ, म ठुलो कि त ठुलो, यसले ला बुझ्नुपर्छ। क्रिकेटरले मासिक 1 लाखसम्म तलब पाउँदा राष्ट्रिय टोलीका फुटबल खेलाडीहरूले कति कमाउँछन् भनेर यो खबर आएको छ। पछिल्लो पटक भएको एनपिएलको फोटोसहित, खेलाडीहरूको फोटोसहित यो खबर बिच क्लिक मान्डुले लेखेको छ। सहकारी नियमन प्राधिकरण बन्ने, समस्याग्रस्त सहकारीबाट 5 लाख बचत फिर्ता हुने भनेर भनिएको छ। ल 5 लाखसम्म भएको पैसा फिर्ता आयो भने त धेरै ठुलो राहत हुन्थ्यो, भइदिए राम्रो। अन्यलको भोमरीमा नेपालको अर्थतन्त्र नीति कार्यान्वयन हुन नसक्नु मूल समस्या हो भनेर यो कृष्णहरि बास्कोटाले भन्नुभएको छ। पूर्व अर्थ सचिव हुनुहुन्छ, उहाँले भन्नुभएको छ। यसको दोष चाहिँ गभर्नरको हो भन्ने कुराहरू धेरै हदसम्म धेरैतिर निस्केको छ। यहाँ चाहिँ के भन्नुभएको छ बाँकी थप हेर्नु होला। मैले अघि रेडियोतिर सुन्दै थिएँ, मुख्य यो पूर्व निर्देशकले भन्नुभएको छ त्यहाँ, उहाँले चाहिँ यो अहिलेको स्थिति आउनको पछाडिको मुख्य कारण राष्ट्र ब्याङ्कको गभर्नरको कारणले हो भनेर अघि कान्तिपुरमा मैले उहाँको बाइट सुन्दै थिएँ। अहिले 8 बजेपछि पनि सुन्न पाइन्छ भनेर भन्दै थियो। उज्यालो नेपालले पनि 8 बजेपछि उहाँको अन्तर्वार्ता लिएको छ, बजाउँछु भनेर अघि भन्दै थियो। तोरीबारीमा मौरी चराउन 3 जिल्लाका किसान बीच भागबन्डा भएको छ, 1 अर्बको मह उत्पादन। ल हेर्नुहोस् यस्ता कुराहरू भएको छन्। विराटनगरको समाचार हो यो। देशमा केही गर्ने मान्छेहरू पनि छन् है, यो कुराहरू बिर्सनु हुँदैन। दिपेन्द्रले पाएको कारको भाडा, कारको कर चाहिँ सारदा ग्रुपले तिर्ने भनेर भनिएको छ। जाऊ 15 लाख यत्रो त दिइसक्यो, 15 लाखमा के करकर गर्नु भनेर उहाँले भन्नुभएको कुरा, उहाँको कुरा पनि समेटिएको छ। कुरा राम्रै हो। सूर्यज्योति लाइफ इन्सुरेन्सका यी ठुला हुन् सेयरधनी, एनआइसी एसिया ब्याङ्कसहित कस कसले बेचे भनेर यो भनिएको छ। यसको लिस्ट चाहिँ ठ्याक्कै डेटा टेबलमा छैन, तर लेखिएको समाचारमा चाहिँ छ। कम्पनीका ठुला सेयर धनी नितेश अग्रवालको सेयर 25,39,460 किता थियो। गत आर्थिक वर्षमा 28,10,000 किता सेयर छ। यस कम्पनीको अघिल्लो आर्थिक वर्षमा उषा अग्रवालको 39,449 किता रहेको थियो। गत आर्थिक वर्षमा सोही अवधिमा 25,79,487 किता रहेको छ भनेर यो सूर्यज्योति लाइफको सेयरको कुरा हो। यसपछि अर्पित अग्रवालको रहेछ, जम्मै विशाल ग्रुपको हो कि क्या हो। युनिटिज इन्भेस्टमेन्ट प्रणालीको अघिल्लो आर्थिक वर्षमा 18,95,928 किता रहेकोमा सोही अवधिमा 19,06,697 किता रहेको छ। ल, यिनको चाहिँ बोनस सेयर थपिएछ। त्रिलोकचन्द्र अग्रवालको अघिल्लो आर्थिक वर्षमा 16,79,734 किता रहेकोमा गत आर्थिक वर्षको सोही अवधिमा 18,30,022 किता रहेको छ। ल, यता पनि थपिएछ, घटेको रहेछ। निकुञ्ज अग्रवालको अघिल्लो आर्थिक वर्षमा 16,32,622 किता रहेकोमा 18,00,127 किता छ अहिले भने यता पनि बढेछ। गणेश प्रपर्टिज एन्ड इन्भेस्टमेन्ट कम्पनीको अघिल्लो आर्थिक वर्षको मसान्तमा 18,21,161 किता रहेको थियो भने गत आर्थिक वर्ष सोही अवधिमा 17,29,415 किता रहेको छ भनेर यता पनि सबै बढे बढेको घटेको रहेनछ खासै त। उषा इन्भेस्टमेन्टको हेऱ्यो भने 11,58,773 किता रहेको थियो गत आर्थिक वर्षमा भने सोही अवधिमा 12 लाख, सबैतिर बढेको देखिएको छ हौ कि मैले उल्टो पढेँ डाटा। ल हेर्नु होला, ठुल्ठुला मान्छेहरूको कुरो छ हेर्नुहोस्। अब हामीसँग रुपियाँ हुन्छ, उहाँहरूसँग कित्ता हुन्छ, त्यति पैसा बराबरको। ठुला मान्छेको ठुलै कुरा हेर्नुहोस्, भएका मान्छेको भएकै कुरा। यस्ता मान्छे कहिले हक्कानिया देख्दिनँ, हामी थोरै बोक्ने चाहिँ पुरै कहाँ गयो सकियो भनेर रातारात गाह्रो छ। मेरो लगानीमा फ्याट्टै पढिहाल्नु जस्तो समाचार छैन, हिजो कारोबारको दिन नभएर पनि हो जस्तो लाग्छ। यो चाहिँ एउटा समाचार चाहिँ पढाउनु जस्तो छ। सहकारी सम्बन्धी अध्यादेशले उठाएका केही प्रश्नहरू, 5 लाख रुपियाँसम्मको बचत फिर्ता होला त भन्ने विषयमा यो मेरो लगानीमा लेख छ एउटा, के फिर्ता होला र यसले उठाएका कुराहरू विषयमा समेटिएको छ। मैले यति मात्रै जानकारी दिएँ। वित्तीय सूचक विपरीत चम्किरहेको सिन्धु डेभलपमेन्ट ब्याङ्क बजारमा कमजोर कम्पनीको दबदबा कायमै, यो पदम भुजेलले लेख्नु भएको, अर्को लाइनमा भएको यो पनि हो भनेर अग्रजहरूले भन्नुभएको छ। वित्तीय सूचक विपरीत चम्किरहेको सिन्धु विकास ब्याङ्कको दोस्रो बजारको कारोबार हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्, मैले त हेर्नुहोस् है भन्ने हो, बाँकी त के भन्नु र, अब बाँकी त ढिलो हेरियो भने त अब केआरबिएल भइहाल्छ। समस्याग्रस्त कर्णाली विकास ब्याङ्कको कारोबार रोक्दैछ सेवन भनेर यो समाचार क्यापिटल नेपालले बनाएको छ। ल कसले रोक्ने हेरौँला 11 बजीसम्म। समस्याग्रस्त घोषित कर्णाली डेभलपमेन्ट ब्याङ्कका निक्षेपकर्ताको पैसा के हुन्छ? अब यहाँ निक्षेपकर्ताको पैसा के हुन्छ भन्नुपर्ने अवस्था आएछ। सेयर धनीको के हुन्छ भनेर बस्छौँ। जो लास्ट भयो भने त्यति खोस्टो पायो भने त्यही समोसा र चिया पायो भने ठुलो कुरो मान्नुपर्ने अवस्था छ। उनको चाहिँ बडो चिन्ता छ। बचतकर्ताको पैसा के हुन्छ भनेर चिन्ता लिनुपर्ने अवस्था आएको छ भनेर राष्ट्र ब्याङ्कले भनेको अवस्थामा सेयर धनी त्यो पनि खडखडेले केही हुन्न हो, केही हुन्न। राम्रो भए सबै कुरो हुन्छ, राम्रो भएन भने चैट ग हो, ग हो, ग हो। त्यही भएर संस्थाको सुशासन भएको कम्पनी भनेको के हो भनेर हामीले बुझ्नुपर्छ भनेर अग्रजहरूले सिकाएको कुरा मान्नुपर्छ। कि त जान्नुपर्छ कि त अरूले भनेको मान्नुपर्छ, नभए के जाति गर्नुपर्छ भनेर बुवा आमाहरूले भन्नुहुन्थ्यो। अब यसपछि हामी अर्थ संसारतिर लागौँ। सहकारी सम्बन्धी कुरा र यो केआरबिएलका समाचार त नभएका कहीँ छैनन्। 6.5%ले बढ्यो जीवन बिमा कम्पनीको व्यापार, अग्रस्थानमा नेपाल लाइफ हुँदा अन्य कुनको कति। यो लाइफ इन्सुरेन्सको व्यापार बढेको कुराहरू एकदमै समाचार आएछ, तर सेयर बजारमा हेऱ्यो भने पुरा उल्टो गति लाग्छ। के भयो होला है? अब एमाले निकालेको कुरा त वडापालिकातिर सबैतिर छ। जितपुर सिमरा उपमहानगरपालिका लामीडाँडादेखि पूर्व कुस्माडी जाने बाटो यस्तो बन्यो भनेर यो लेखेको रहेछ। बालेनको तस्बिर अङ्कित प्रचार सामग्री सडकबाट रातारात गायब, वडा बत्तीसँग किन रिसाए मेयर भनेर यो कोटेश्वरमा बालेनको फोटो पुरै केपी ओलीको त्यो समृद्धि आयो भनेर पोल पोलमा समृद्धि आएको थियो। बालेनको फोटो राखेको थियो, फेरि पुरै रातारात गायब भएछ। यो समाचार पनि वडापालिकाले समेटेको रहेछ। कसले गरे हो गर्न चाहिँ यो कुराहरू यस्तै यस्तै चिजहरू समेटिएको छ। अब लागौँ लगानी न्युजतिर। कर्णाली विकास ब्याङ्ककै समाचारहरू छन्। अजरबैजानमा विमान दुर्घटना, 30 भन्दा बढीको मृत्यु, 28 जनालाई जीवितै उद्धार गरियो भनेर हिजो भएको दुःखद घटनाको समाचार पनि बनेको छ। धितोपत्र बोर्ड ब्रोकर मर्जर सम्बन्धी निर्देशिका निर्माणमा जुट्यो भन्ने कुराहरू पनि लगानी न्युजमा छ। अघि डाक्टर साहबले 28,000 के भन्दै हुन्थ्यो कारोबार गरेको भनेर। अब एउटा त रोड सो रोडमै आएर एउटा ठुला साउजीले तानेर लिनुभयो, अर्को 28,000 को हो, कसैलाई लगानी गर्न मन छ भने चाहिँ दौडे भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो डाक्टर साहबले। ऊर्जा खबरतिर लाग्यौँ भने त्यही 5 मेगावाटको लिखी खोला आयोजना निर्माण सकिएको छ भनेर भनिएको छ। 15 दिनभित्र व्यावसायिक उत्पादन थालिनेछ भन्ने कुराहरू पनि आएको रहेछ। 3 दशकभन्दा बढी जलस्रोत तथा ऊर्जा क्षेत्रमा कार्यरत सहसचिव भेटुवाल सचिवमा बढुवा हुनुभएको छ भनेर उहाँको सहित मधुप्रसाद भेटुवालको कुरा पनि ऊर्जा खबरमा छ। बाढी पहिरोले क्षतिग्रस्त माथिल्लो तामाकोशीबाट 120 मेगावाट विद्युत उत्पादन सुरु भएको छ भनेर भनिएको छ। ल, त्यो भने कति पर्सेन्ट हो? 40% हो। यिनै कुराहरू ऊर्जा खबरतिर छन्। बिजनेस न्युजतिर लाग्छु। अब यही कर्णाली नभएका समाचार छैनन्, हेर्नुहोस्, न्यारो बढी ग्राउन्डेड भएका कुरा त हामीले हिजो अस्ति नै पढिसकेका छौँ भन्दै अब सिधा जाउँ राष्ट्र ब्याङ्कका डेटाहरूतर्फ। अब राष्ट्र ब्याङ्कको डेटा हिजो जे पढेको थियो त्यही थियो। 20 तारिक र 21 तारिकको डेटा हो। 6659 21 तारिकमा टोटल डिपोजिट छ, 5923 छ कमर्सियल ब्याङ्कको टोटल डिपोजिट। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 736, टोटल ल्यान्डिङ 5334 छ, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4725 छ, अदर व्यापारी टोटल ल्यान्डिङ 609 छ। सिडी रेसियो 78.78 छ भने अन्तर्गत ब्याज दर 3 छ। यिनै कुराहरू डेटा हिजो पनि पढेका थियौँ, आज पनि त्यही छ भन्दै अब हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग किसानका 3 छोरा भन्ने शीर्षकमा। एउटा गाउँमा परिश्रमी किसान बस्थे। उनी रात दिन खेतीमै व्यस्त रहन्थे। त्यसैले खेतीबाट राम्रै सम्पत्ति जोडेका पनि थिए। किसानका अत्यन्त मेहनती र आज्ञापालक 3 छोरा थिए। उनीहरू पितालाई खेतीको काममा सघाउँथे। एकपटक किसानले तिनै छोरालाई बोलाएर भने, बाबु हो, तिमीहरूले रात दिन मेहनत गरेर मलाई सघाउँदै आएका छौ। हामीले खेतीपातीबाट राम्रै आर्जन पनि गरिरहेका छौँ। तैपनि मैले तिमीहरूका लागि खासै केही गर्न सकेको छैन। त्यसैले म तिमीहरूलाई आज 1-1 हजार रुपियाँ चाहन्छौ, खर्च गर्न सक्छौ। त्यति भनेर किसानले तिनैजना छोरालाई 1-1 हजार रुपियाँ दिए। पैसा पाएपछि जेठा छोराले सोचे, जब बाले नै आफू खुसी खर्च गर्न भनेर दिइसकेपछि यसलाई खर्च नगरी किन जोगाइराख्नु, आखिर बाले पछि पैसा फिर्ता माग्ने पनि होइन। यति सोचेर उनले सबै काम मोज मस्ती र खानपिनमा खर्च गरेर सिद्धाए। माइला छोराले पनि सोचे, बाले हामीलाई किन यसरी पैसा दिनुभएको हो, यसको पत्तो छैन, यत्तिकै त दिनुभएको होइन होला, अहिले खर्च गरियो भने पछि उहाँले केही गरी फिर्ता माग्नुभयो भने के दिनु, त्यसैले यसलाई खर्च गर्नु मूर्खता ठहरिन सक्छ। यति सोचेर उनले सो रकम पछि पिताले हिसाब मागे बुझाउला भनेर खुत्रुकेमा राखे। कान्छा छोराले सोचे, पक्कै पनि बाले यो पैसा फिर्ता माग्नुहुन्न, फिर्ता माग्नु भए आफू खुसी खर्च गरेर गर भनेर दिनुहुन्न थियो, त्यसैले अब यो पैसा यत्तिकै खर्च गरेर उडाउनु या यत्तिकैमा जम्मा गरेर राखिरहनु भन्दा बरु व्यापारमा लगाउनु पर्यो। उनले पिताले दिएको 1000 रुपियाँको थैलीबाट व्यापार सुरु गरे। उनको मेहनत र इमान्दारिताले गर्दा व्यापार छिट्टै फैलिँदै गयो। उनले पिताले दिएको धनको सदुपयोगबाट प्रशस्त धन आर्जन गरे भनेर यो प्रेरक प्रसङ्ग आजको थियो नयाँ पत्रिका दैनिकमा। यतिकै टुङ्गेछ। बाबुले के भने भन्ने कुरा सुन्न पाएको भए अझ राम्रो हुन्थ्यो, लामो हुन्छ भनेर सायद छोटो बनाउनु भएको होला भन्ने कुरासँगै 8 ठ्याक्कै बजेको छ। हामी जान्छौँ हेर्नुहोस् कता भन्दाखेरि हामी कवि अर्जुन पराजुलीको कवितातिर। अब कविवरको कविता भर्खरै तातो आएको छ भन्यो भने आधी घन्टा अगाडि आइसकेको रहेछ। महाराजका अगाडि बोल्नु हुँदैन मुन्टो ठाडो पारेर, महाराजका अगाडि बोल्नु हुँदैन मुन्टो ठाडो पारेर बोल्यो यदि कसैले भने काटिन्छ गर्दन तरबारले, भन्नुहुन्थ्यो हजुरबाले म सानो छँदा हो रहेछ। गाह्रो छ हेर्नुहोस्, गाह्रो छ। एउटा देश दुई थरी कानुन, एउटा भ्रष्टाचार गर्यो भने समाउने, अर्को भ्रष्टाचार सके जति गर्न पाउने भन्ने हिजोको छ, लामो छ, मैले यति नै पढेँ भन्दै।